आज हाम्रो यात्राको पाँचौँ दिन। दिन 1 देखि सुरु भएको यो यात्रा अफरोड, जङ्गल, उकालो, ओह्रालो पार गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। हिजो सबैभन्दा कठिन दिनमध्ये एक। भारी हिमपात, चिसो हावा र केही पनि नदेखिने मौसम।
हामी रिग्मो गाउँसम्म त पुग्यौँ, तर शे फोक्सुन्डो तालको एक झलक पनि देख्न पाएनौँ। त्यो क्षणमा हामी निराश थियौँ। के भोलि मौसम खुल्छ? के हामी त्यो निलो शान्त ताल स्पष्ट रूपमा देख्न पाउनेछौँ? आज त्यही प्रश्नको उत्तर खोज्ने दिन हो। आज हामी गन्तव्यमा पुग्ने दिन हो। र यदि मौसमले साथ दियो भने आज हामी देख्नेछौँ नेपालकै सबैभन्दा सुन्दर ताल। Stay with us, किनकि आजको दिन यो यात्राको सबैभन्दा महत्त्वपूर्ण अध्याय हो।
हिजो हामीले भगवानसँग एउटा प्रार्थना गरेका थियौँ, आज मौसम खुलोस् र हामीले शे फोक्सुन्डो तालको स्पष्ट झलक देख्न पाऊँ। र आज त्यो प्रार्थना सुन्नुभयो जस्तो लाग्यो। आकाश खुलेको छ, हावा शान्त छ र हाम्रो अगाडि शे फोक्सुन्डो लेक, सेताम्मे हिउँले ढाकिएको वरिपरि र बीचमा त्यो गहिरो निलो शान्त ताल। त्यो दृश्य शब्दमा बयान गर्न सकिँदैन।
र आजको सबैभन्दा सुन्दर क्षण, पहिलो घामको किरण कान्जिरोवा हिमालमा पर्दा सेताम्य हिउँमाथि सुनौलो रङ छरिएको जस्तो। त्यो दृश्य साँच्चै अविस्मरणीय। चिसो हिउँ परेको रिग्मो गाउँ बिस्तारै उज्यालो हुँदै जान्छ। हावा चिसो छ, तर त्यो क्षण मनलाई न्यानो बनाइरहेको छ। शब्दहरू छैनन् वर्णन गर्न, कति खुसी छौँ हामी प्रकृतिको यस्तो अद्भुत सौन्दर्य देख्दा। यो दृश्य सिर्फ आँखाले हेर्ने होइन, मनले महसुस गर्ने कुरा हो।
टाइम अपडेट, अहिले 8 बजेको छ। हामी चाहिँ अब अप्पर भ्यू पोइन्टको लागि हामी निस्किन लाग्दैछौँ, निस्किँदैछौँ। यस्तो छ। यस्तो हजुरलाई म भ्यू देखाउँछु, भ्यू। Welcome to Shey Phoksundo Lake. Phoksundo Lake. This is 360 view of Rimna village. हामी बसेको होटल।
शे फोक्सुन्डो ताल समुद्री सतहबाट करिब 3611 मिटर उचाइमा रहेको नेपालकै सबैभन्दा गहिरो तालमध्ये एक हो। यसको गहिरो निलो रङ यसको सबैभन्दा ठूलो विशेषता हो। सफा पानी र प्रकाशको प्रतिबिम्बका कारण यो रङ यति आकर्षक देखिएको हो। यो ताल शे फोक्सुन्डो राष्ट्रिय निकुञ्जभित्र पर्छ, जहाँको वातावरण पूर्ण रूपमा शान्त र प्राकृतिक छ। नजिकैको रिग्मो गाउँ तिब्बती बौद्ध संस्कृतिले प्रभावित छ, जसले यो ठाउँलाई अझै आध्यात्मिक बनाउँछ। र यो क्षेत्र अप्पर डोल्पा जाने प्रवेशद्वार पनि हो, नेपालको सबैभन्दा दुर्गम र अछुतो क्षेत्रहरूमध्ये एक। शे फोक्सुन्डो केवल एउटा ताल होइन, यो प्रकृति, संस्कृति र शान्तताको अनुभव हो।
Okay guys, we are heading our way to upper view point. जाँदैछौँ हामी अब माथि। हिमाल everywhere.
हामी साँच्चै भाग्यमानी छौँ शे फोक्सुन्डो ताललाई यस्तो देख्न पाउनु। चारैतिर सेताम्मै हिउँले ढाकिएको पहाडहरू र बीचमा त्यो गहिरो निलो ताल। यो दृश्य हामीलाई भावुक बनायो। शब्दहरू छैनन् वर्णन गर्न प्रकृतिको यस्तो सौन्दर्यलाई। यो प्रकृति आफ्नो सबैभन्दा उत्कृष्ट अवस्थामा।
Trail is so nice है। अब झन् हिउँ परिसकेपछिको यो हिँडाइ चाहिँ एकदमै रमाइलो, एकदमै रमाइलो। अब हामीले चाहिँ हिजो एक्सपेक्ट गरेका थिएनौँ कि अब हिउँ परिरहेछ, वेदर खुल्दैन होला, हामी एकदमै अनलक्की हुने भयौँ, अनि अब हेर्दै नपाइकन जाने भयो भनेर सोचिरहेको थियौँ। But guess what, best timing of the year भन्नुपर्छ यो। हिउँ पनि खेलियो, खतरा भ्यू पनि देखियो, एकदम मजा मजा आइरहेछ गाइज, मजा आइरहेछ। वाटर है। अब चाहिँ यहाँ जाँदाखेरि चाहिँ यस्तो बाटो बनाइदिनु भएको रहेछ। नाइस, भेरी नाइस बाटो पनि। Road to heaven. जति पनि दुःख गरेर आएको यहाँ आएर त्यो सबै दुःख मजाले बिर्स्यो भन्दा नि हुन्छ। बेस्ट बेस्ट ताल हो यो। यो तालको सुन्दरता बयान गरेर कहिले थाकिन्न। बवाल बवाल ताल मात्रै पनि होइन, यो पनि छ गाउँ। कारावान फिल्ममा यो याक चौरी यही सेक्सनबाट चाहिँ खसेको हो। यहाँबाट हजुरले तल यसरी जस्तै सट्टै खसेको देखाउँछ। एकदम अहिले चाहिँ यो साइड साइडमा चाहिँ खस्छ भनेर चाहिँ यसरी रेलिङहरू राखिदिनु भएको छ। एकदम एकदम राम्रो गर्नुभएको छ। किन भन्दाखेरि यहाँबाट तल हेर्नु चाहिँ अलिक डरै लाग्दछ। अब क्रिस्टल क्लियर वाटर टोटल्ली सबै मस्त देख्न पाउँछौँ। है। अनि यो चाहिँ भ्यू पोइन्ट, यो चाहिँ नर्मल हाइकरहरूको लागि चाहिँ भ्यू पोइन्ट भयो। यो चाहिँ फर्स्ट भ्यू पोइन्ट। अब हामी अझै माथि जान्छौँ।
जाँदै गर्दाखेरि चाहिँ यो गेटबाट हामी भित्र जानु पर्दो रहेछ। View point. भन।
कति रमाइलो छ यार। दुःख चाहिँ अलिकति दुःख छ, तर एकदम रमाइलो छ।
त्यो यहाँ मान्छेहरू बस्नेहरूलाई पनि दुःख चाहिँ दुःखै छ कि।
दुःख छ।
माथिसम्म आउनुपर्छ, कसरी हामीलाई चाहिँ कसरी खुवाइरहेको छ भन्ने कुराहरूमा चाहिँ मात्रै त्यो हो। अनि माथि सामानहरू ल्याउनलाई सबै गाई खच्चरहरू चौरीहरू आउनुपर्ने रहेछ है।
चौरी होइन, बढी जस्तो खच्चडै हो।
खच्चर ल्याउने रहेछ।
घोडा चाहिँ घोडा हो, तर खच्चड हो कि।
त्यसरी
बोकेर ल्याउने, अरू त अप्सनै छैन नि।
यो त हाम्रो लागि त यो घुम्ने ठाउँ भयो, उहाँहरूको त दिनचर्या गर्ने ठाउँ हो नि त।
बस्ने मान्छेको लागि चाहिँ हो।
त्यही त, त्यो हुँदाखेरि पनि अलिकति विकासको अलिकति कमी नै भएको जस्तो फिल हुन्छ है।
तर यस्तो हो नि त, 6 महिना यहाँ बस्छन्, टन्न कमाउँछन्, अनि फेरि 6 महिना काठमाडौँ गएर बस्छन्।
त्यो त हो, त्यो त हो।
त्यो छुट्टै छ नि।
छुट्टै छ। तर एनटिसीलाई के भन्ने हो कि एनटिसी एनसेललाई?
एनटिसी एनसेललाई, एनसेलको त भन्दिनँ, एनटिसी त आफ्नै आफ्नै देशको हो। यसो यतातिर यता कतै मिल्छ, एउटा राम्रो टावर ल्याएर राखिदिनु पऱ्यो, 4G चल्ने गरेर।
त्यही त, पुरानो हिजो कुरा गर्दाखेरि चाहिँ 2G tower कति 15-20 वर्ष अगाडि हालिदिएको अनि अहिले कहाँ नि टावर टिप्छ, घरमा फोन गर्न मिल्छ, नेटहरू त कहाँ चल्नु त नि भाइ भन्ने भन्नुहुन्छ।
हालिदिएको टावर।
ल, यसको लागि पनि है गर्न सकिनुहुन्छ भए यसमा पनि केही कन्सिडर चाहिँ गर्नुपर्ने हुन्छ हजुरले। ल, कान्छी हिमालमा चाहिँ अहिले छैन। ल, हामी अप्पर भ्यू पोइन्टको लागि निस्किँदैछौँ। बाटो चाहिँ फुल्ली अपहिल रहेको छ, ढुङ्गा छापेको बाटो। अनि हिउँ पनि भेटिने, अनि गोप्रोको ब्याट्री पनि डाउन भयो। अब मोबाइलबाट खिच्दैछु। Quality may not be same, consider चाहिँ गर्नुभयो। यस्तो। अनि माथि देख्दै हुनुहुन्छ उहाँहरू चाहिँ अप्पर डोल्पा जानलाई हिँड्नुभएको रहेछ। यहाँबाट 3 दिन लाग्छ अरे। यो चाहिँ तलबाट माथि आउँदाखेरि यो बाटो माथि चढ्नुपर्ने हुन्छ। यहाँ दुईवटा बाटो छुट्टिँदो रहेछ। यो चाहिँ अप्पर डोल्पा जान्छ अरे। भ्यू पोइन्ट जानलाई चाहिँ यो बाटो प्रयोग गर्नु भन्नुभएको छ। हाम्रो ताल अझै रिफ्लेक्सन कस्तो दामी देखिरहेको छ, रिफ्लेक्सन। अनि हिमाल। हामी जानुपर्ने ट्रेल चाहिँ यस्तो रहेको छ। ठाडो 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 चढिरहनु भएको छ। घोडा त भित्रभित्र चेपेर पो आउँछ त। छो।
छो भने चाहिँ के हो? जाऊ भने?
जाऊ भने हो।
ए। अप्पर डोल्मा कति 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 दिनमा पुग्नुहुन्छ अब? 3 दिन। त्यो बिचमा राति चाहिँ कहाँ कहाँ पर्छ हजुरलाई? सागर भन्ने ठाउँ चाहिँ पर्छ। On the way to view point view. ठाडो चाहिँ ठाडै चढ्नुपर्छ यहाँबाट माथि। माथि यस्तो छ चढ्नुपर्ने बाटो। हस्, हस्। Okay, we are going higher. Okay, we have encountered Y. Y shape. हामी अप्पर भ्यू पोइन्टमा आइपुगेका छौँ। So beautiful. हामी एकछिन अलिकति तलसम्म पनि बाटो छ, त्यही भएर तलको पोइन्ट पनि हेर्नको लागि चाहिँ जाँदैछौँ। अब यस्तो रहेको छ, एकदम बेस्ट वर्थ it है यहाँसम्म चाहिँ उकालो भनेर। ओके, वेट, हामी तल जाँदैछौँ। बाटो भर्याङ बनाइदिनु भएको छ, तर अलि हिउँको कारणले गर्दाखेरि चाहिँ अलिकति चिप्लो रहेको छ।
शे फोक्सुन्डो तालको सबैभन्दा अनौठो विशेषता भनेको यसको वाई आकार हो। यो ताल कान्जिरोवा हिमालको काखमा फैलिएको छ, जहाँ चारैतिर हिउँले ढाकिएका पहाडहरू, भिरहरू र उचाइबाट हेर्दा तालको वास्तविक आकार स्पष्ट देखिन्छ। पहिलो भ्यू पोइन्ट पुग्न हामीलाई करिब 1 घण्टा लाग्यो। त्यहाँबाट तालको विशालता देखिन्छ, तर अर्को भ्यू पोइन्टसम्म अझ 1 घण्टा उकालो चढेपछि यो तालको अद्भुत वाई सेप स्पष्ट रूपमा देख्न सकिन्छ। यो दृश्य साँच्चै नै वर्थ it छ। धेरै मानिसहरूले यो भ्यू पोइन्टसम्म हाइक नगरी फर्किन्छन्, तर मेरो विचारमा यो पोइन्ट कसैले पनि मिस गर्नु हुँदैन, किनभने यहीँबाट तालको सम्पूर्ण रूप, निलो पानी, वरिपरिका हिमाल र पहाडहरूको कम्पोजिसन सबैभन्दा सुन्दर रूपमा देखिन्छ। यदि तपाईँ शे फोक्सुन्डो आउनुहुन्छ भने लेक मात्र हेरेर फर्किनु हुँदैन। यो भ्यू पोइन्टसम्मको हाइक नै पुरै यात्राको हाइलाइट हो।
ठ्याक्क हामी 11:30 बजे चाहिँ अप्पर भ्यू पोइन्टसम्म चाहिँ आइपुगेका छौँ। वाइ सेपको शे फोक्सुन्डो पनि हामीले हेर्न पायौँ। अब हामी फर्किन लाग्यो। टाइम 11:36। यहाँबाट बिस्तारै जान्छौँ। हाम्रो खास तल झर्ने पोइन्ट चाहिँ हामीले 1 बजेको छुट्याएको थियौँ, तर अब हावा लाग्न थाल्यो एकदमै। त्यो भएको हुँदाखेरि चाहिँ हामी अब तल झर्दैछौँ। बाटो पनि खासै not so good, ठाडै छ। अब एउटा डिटर्मिनेसन चाहिन्छ यो लोवर भ्यू पोइन्टबाट अप्पर भ्यू पोइन्ट पुग्नको लागि चाहिँ, तर वर्थ it हुन्छ, आउन सक्नुहुन्छ है। Because किन वर्थ it छ भन्दा यस्तो देख्न पाइन्छ।
माथि चढ्नलाई लोवर भ्यू पोइन्टबाट अप्पर भ्यू पोइन्ट पुग्नलाई 1 घन्टा लाग्यो, तल झर्नलाई 20 मिनट पनि लागेन। अब मौसम यस्तो राम्रो छ, हामी अब एकैछिन यो लोवर भ्यू पोइन्टमा बस्छौँ एकछिन। अब
हाम्रो योजनामा अचानक परिवर्तन आएको छ। हामीले लोवर र अप्पर भ्यू पोइन्ट दुवै पुगेर केही फोटोहरू सँगै खिच्यौँ, त्यो अविस्मरणीय क्षणलाई कैद गर्यौँ। त्यसपछि हामी होटल फर्कियौँ लन्चका लागि। अबको योजना अनुसार हामी जानेछौँ मोनस्ट्री, तालको किनारमै रहेको शान्त र आध्यात्मिक स्थान। तर मौसम फेरि परिवर्तन हुँदैछ। आकाश फेरि बादलले ढाकिँदैछ र वर्षा वा हिमपात हुने सम्भावना बढ्दैछ। त्यसैले हामीले सुरक्षित निर्णय लिएका छौँ। हामी आजै फर्किनेछौँ, लोवर भ्यू पोइन्टतर्फ झर्दै, किनभने यहाँ अड्किनुभन्दा समयमै फर्किनु नै बुद्धिमानी हुन्छ। यो यात्रा केवल गन्तव्य मात्र होइन, सुरक्षा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। अब हामी फर्किने यात्रातर्फ अघि बढ्दैछौँ।
स्नोफल सुरु भयो फेरि। हामी तल पुगिसकेका छैन। 1 बजेर 16 minute. We have safely reached Rigmo. View हेर्न सक्नुहुन्छ, भ्यू चाहिँ एकदमै दामी छ। दामी। आयो केटाहरू त काँडै काँडा भएको बाटोबाट लिएर आयो त। आया के गरेको केटाहरूले, ल्याउनु त ल्यायो, काँडै काँडा भएर भएको बाटोबाट लिएर आयो। We have reached our hotel. बिहान यही ठाउँमा जाँदाखेरि सबै आइसै आइस थियो, अहिले यही ठाउँमा केही आइस भन्ने चिज नै छैन कि। कतिको लकी रहेछौँ त हामी। ओके, हामी बसेको होटल चाहिँ कान्जिरोवा ट्रेड एन्ड सप्लायर साथै रेस्टुरेन्ट भनेर लेखेको ठाउँ यो हो। ठ्याक्क तालको छेउमा 3वटा होटल छ, त्यसमा चाहिँ ठ्याक्क बिचको होटल चाहिँ यो हो। ल फोन नम्बर टिप्न सक्नुहुन्छ। ल ओके, हामी चाहिँ 1:30 बजे आएर अब खाना खायौँ। अब हामी मोनास्टरी एक राउन्ड घुमेर आउँछौँ। मोनास्टरी एक राउन्ड घुमेर आउँछौँ। अब सय फोक्सुन्डो हजुरहरूले देखिहाल्नुभयो, धेरै नै रमाइलो रहेको थियो। अब मोनास्टरी 15 मिनट, यहाँबाट पुरानो रुट युज गर्नुभयो भने 15 मिनटमा पुगिन्छ, जान सक्नुहुन्छ भन्नुभएको छ। त्यही भएर हामी अहिले जाँदैछौँ। पुरानो बाटो चाहिँ यो हो रे गुम्बा जाने। अनि अहिले चाहिँ नयाँ उतापट्टि पुलको बाटो बनाएर चाहिँ बाटो बनाएको छ भनेर भनिराख्नु भएको थियो त्यहाँको आन्टीले। अचम्मै छ।
फोहोर पार्नु घोडा, ए घोडा कस्तो राम्रो सेतो घोडा है, आर्टिफिसियल रेनफल। यहाँ त साँच्चै भिज्छ यार। ओ कुदो भिज्यो, दौड्यो भाइ दौड्यो, पुग्यो पुग्यो पुग्यो। ल, वे टु रिग्मो पोस्ट, माथि आर्मीको पोस्ट। अब जाने यहाँबाट एकछिन दौडेको स्या स्या यार।
हुन्टै ठाडो चढायो नि मुला।
भन भयो हेर्दैछु।
हुन्टै ठाडो चढायो।
हो देखेँ देखेँ, हो यहाँबाट देखिन्छ फर्स्ट भ्यू पोइन्ट। जुम गरेर भ्याउँछ।
आँखाले मात्रै
ल त्यहाँ माथि रेड कलरको के घर जस्तो देख्नुभयो भने चाहिँ त्यो चाहिँ फर्स्ट भ्यू पोइन्ट से फोक्सुन्डोको।
जस्ता
त्योभन्दा माथि गयो भने सेकेन्ड भ्यू पोइन्ट। ठाडो छ है तर
लास्टै ठाडो कि
लास्टै ठाडो कि।
त्यसरी पहाडमै बनेर
त्यही त डोल्पा जानुको लागि भनेर कस्तो कस्तो बाटो बनाइदिन्छ यार। अचम्म।
खास त्यो अप्पर डोल्पा जाने बाटो हो नि त, त्यो तल पहिला तलबाट छ जस्तो छ, अनि त्यहाँबाट भ्यू पोइन्ट हुन्छ भने त त्यहाँबाट बनायो कि पछि।
अँ अँ त्यस्तै होला।
पाल सेन्तेन थासुङ छोलिङ गोन्पा केवल एउटा गुम्बा मात्र होइन। यो ठाउँले पुराना भवनहरू, परम्परागत वास्तुकला र जोगाई राखिएको इतिहासलाई प्रतिनिधित्व गर्छ। ढुङ्गाका पर्खालहरू, पुराना संरचनाहरू र वरिपरिको शान्त वातावरणले यहाँको वास्तविकता झल्काउँछ। यहाँ आइपुगेपछि हामीलाई यस्तो महसुस भयो जस्तो हामी टाइम ट्राभल गरी समयमै पछाडि फर्कियौँ। आधुनिक दुनियाँबाट टाढा, जहाँ जीवन अझै पुरानै शैलीमा बगिरहेको छ। यो केवल हेर्ने ठाउँ होइन, यो महसुस गर्ने ठाउँ हो।
चिसो। यो चाहिँ गुम्बाबाट देखिने भ्यू से फोक्सुन्डोको भ्यू पोइन्ट। अहिले गुम्बा सबै बन्द रहेको छ। हामीले गुम्बालाई पनि बिदाई गऱ्यौँ। अब हामी जाँदैछौँ।
पानी फ्रिज भएको यता चक्कुभन्दा धरिलो हुन्छ त। यस्तो छ, निकालौँ न हामी पनि। ओ बाण हो बाण, हानौँ हानौँ।
चक्कु जस्तै छ यार।
डोल्पाको हतियार खोइ देखाउ त। कति चुच्चो न चुच्चो, सिङ हो सिङ, याकको सिङ हो याकको सिङ। ओ फुट्न त फुट्दो रहेछ नि त।
अब हामी शे फोक्सुन्डो ताल र रिग्मो गाउँलाई बिदाई गर्दैछौँ र विशेष धन्यवाद कान्जिरोवा होटेललाई अस्वस्थ हुँदाहुँदै पनि उत्कृष्ट आतिथ्यता र हेरचाहका लागि। तपाईहरूको मायाले हाम्रो बसाई अविस्मरणीय बनायो।
हामीले 4 बजे रिग्मो भिलेजलाई पनि अब बाई बाई गर्दैछौँ। यहाँबाट अब कति तलसम्म जान सकिन्छ तल जान्छौँ। अब 2 घन्टामा चाहिँ रेची पुग्न सकिन्छ भन्नुभएको छ। ओह्रालै ओह्रालो त हो, बिस्तारै गयो भने पुगिन्छ 6 बजीसम्म त भन्नुभयो। त्यही भएर तल जान्छ। अब फेरि यहाँ बस्यो भने फेरि भोलि पनि त्यस्तै हो, हिँड्नुपर्ने हुन्छ अलिक धेरै। त्यही भएर आज अलिकति तल पुस गरौँ भन्ने भयो। हजुरलाई से फोक्सुन्डो भ्लग कस्तो लाग्यो होला है? एकदमै राम्रो लाग्यो नि। हिउँ खेल्न पायो हामीले, कस्तो रमाइलो भयो। ल हेर्नु है, हिजो हिउँ परेको बेलामा गएको आएको थियौँ, अहिले हामी ठ्याक्कै हिउँ सुकिसकेपछि अब रिग्मो भिलेजबाट हामी पास गर्दैछौँ। यो कस्तो राम्रो हिमाल हो यो, के हिमाल चाहिँ थाहा भएन, कस्तो दामी के। यो ट्रिपमा फोक्सुन्डो पछि सबसे दामी लागेको हिमाल यही हो। एकदम वर्थ it छ एकदम यो। अरू बेलामा चाहिँ पहाडै हुने हो होला, हामी आउँदाखेरि चाहिँ हिउँ पऱ्यो, त्यही भएर एकदमै बवालै हिमाल जस्तै पुरा सेतै भइदियो। वेदर पनि पर्फेक्ट थियो। रिग्मो भिलेज से फोक्सुन्डो पुग्नुभन्दा अगाडि लास्ट भिलेज। अब मान्छेहरू चाहिँ यहाँबाट अप्पर डोल्पा पनि यहीँबाट जाँदो रहेछ। अनि दुई तिनजना ग्रुप रहेछ। अहिले सबैजना काठमाडौँबाट चाहिँ अब अप्पर डोल्पा जानको लागि चाहिँ मान्छे सबैजना से फोक्सुन्डो आइपुगिसकेका छन्। तर अहिले माथि हिउँ परिरहेको भएर चाहिँ 2-3 दिन भयो सबैजना यहीँ बसिराख्नु भएको छ अरे। हामीले पनि सबै बुझ्यौँ कि त्यहाँ एकजना दिदीसँग बुझ्यौँ कि अप्पर डोल्पा पनि जान पोसिबल छ, तर 3 दिन लाग्छ। बिच बिचमा एकोमोडेसनको व्यवस्था चाहिँ छैन, तर गाउँहरू चाहिँ एकदमै राम्रो रहेको छ। अब आउन सक्नुहुन्छ यहाँबाट पनि ट्रेकिङ गर्दै भन्नुभएको छ। यो चाहिँ अलिकति हिल्दै हिल्लो छ है। जाउँ नानी जाउँ, आगो। बाबा तिमीहरूलाई पनि। नानी मोबाइलमा के हेरेको? टिकटक टिकटक हेरेको, टिकटक।
ल, हामी अब तल झरेको भिडियो बनाउँदैनौँ होला, हजुरहरूले सबै माथि आएको हेरिहाल्नु भयो क्या अरे। त्यही भएर अब तलको भ्लग बनाउनको लागि धेरै स्पेस पनि रहेको छैन, ब्याट्री पनि रहेको छैन। त्यो हुँदा चाहिँ अब हामीले भ्लग एन्ड गर्नुपर्ने हुन्छ। हामीले हजुरलाई शे फोक्सुन्डोको चाहिँ झरना देखाउन पाएको थिएनौँ हिजो, त्यही एउटा चाहिँ हजुरलाई अहिले अन the way जाँदाखेरि चाहिँ देखाउनेछौँ हजुरलाई। ओके, अहिले चाहिँ हेर्दै जाउँ, केही इन्ट्रेस्टिङ भेट्नुभयो भने म हजुरलाई यो भिडियोमा राख्नेछु। अहिले अब आउँदाखेरि अब धेरै नै हिँड्नुपर्ने हुँदा, ओह्रालो हिँड्नुपर्ने हुँदा चाहिँ अब चाहिँ म मोबाइल भिडियो गोप्रोहरू चाहिँ खिच्दै जाँदैन, कन्सन्ट्रेसन चाहिन्छ। अब चाहिँ बाटोले ठिक छैन यहाँबाट जाँदा। Modes of transportation. Saurabh डराइरह नि हान्छ भनेर। अप्पर डोल्पा जाने? ए ल हस्, बिस्तारै शुभ यात्रा। हस्, माथि पुस गर्दै हुनुहुन्छ, गाह्रो छ खै के गर्न सकिन्छ त, यस ठाउँै त्यस्तै छ, टेरेन नै त्यस्तै हुँदा अहिले गर्नलाई पनि केही पनि छैन होला। This is the waterfall. हामीले हिजो मिस गरेको वाटरफल यही हो। यस्तो वाटरफल यस्तो रहेको छ। You have no idea. अहिले घोडा खच्चरहरू यो बाटो चढ्दैछ। You must be kidding me के बाटो हेर्नु। यहाँबाट यो बाटो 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 गएर यस्तो बाटो फेरि ओह्रालो झरेर फेरि त्यहाँबाट फेरि उकालो चढेर जानुपर्छ। अनि यो झुलुङ्गे यो खोला पनि तर्नुपर्छ यो।
यहीँबाट आजको यात्रा अन्त्य गर्दैछौँ, शे फोक्सुन्डो तालको यो अविस्मरणीय अनुभवसँगै। यदि तपाईँलाई हाम्रो यो यात्रा मन पर्यो भने यस्तै साहसिक र वास्तविक यात्राका लागि अनडाइङ राइडर्स नेपाललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। तपाईँको साथ र समर्थनले नै हामीलाई अझ अगाडि बढ्न प्रेरणा मिल्छ। र कमेन्टमा अवश्य भन्नुहोस्, अब हामी कहाँ जानुपर्छ, नेपालको कुन कुन ठाउँ अझ एक्सप्लोर गर्नुपर्छ। हामी तपाईँका सुझावहरू सुन्न तयार छौँ। Until next ride, ride safe, explore more.